यो खुसीमा यो खुसीसँग मनाउन खोजेको हौँ। यो हाम्रो लागि उत्सव जस्तै हो। म मेरो प्रोडक्सनको टिम, हाम्रो प्रोडक्सन बाहिरको जो जति पनि हुनुहुन्छ, खगेन्द्रजी, सुरक्षाजी, हरिहर दाई, रवि दाई, प्रकाश दाई, सफरजी, आशानजी, मनिषजी, कमलजी, सबिर, रोहित, सबैजना, दीर्घजी, हाम्रो पोस्ट प्रोडक्सनको भोलाजी, बिरु, विवेक, शमशेरजी, होमजी, मैले नाम छुटाएको छु भने सरी, सबैजनालाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। जो जो जहाँ जहाँ हुनुहुन्छ, तपाईँहरू बिना यो प्रोडक्सन सम्भव थिएन। तपाईँहरूको सहयोगले नै हामी यहाँसम्म आइपुगेका छौँ। हामीले फिल्ममा भन्ने र देखाउने कुरा चाहिँ हामीले फिल्ममा देखाइसकेका छौँ, भनिसकेका छौँ। अब फिल्म तपाईँहरूको हातमा छ। धन्यवाद, फिल्म हेरिदिनुहोस्, रमाइदिनुहोस्।
पनि हुनुहुन्छ। धेरै प्रोग्रामहरू आज जुधेको सन्दर्भमा पनि टाइम निकालेर आइदिनु भएको छ, धन्यवाद। र सम्पूर्ण मेरो टिमलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। कलाकार साथीहरू, कलाकार दाजुहरू हुनुहुन्छ, टेक्निसियनका साथीहरू सबैजनालाई, जो जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ धनपतिसँग जोडिनु भएको छ, सबैजनालाई फेरि पनि धन्यवाद। र अब धेरै बोलिरहनु त खासै केही छैन, एकछिनमा चलचित्र आफै यहाँ चल्न थालिहाल्छ र कस्तो के बन्यो त्यसको प्रतिक्रियाको लागि चाहिँ हामी चलचित्र सकेपछि फेरि एकछिन भेट गरौँला। धन्यवाद भन्न चाहन्छु। र हालसालै हाम्रो चलचित्र क्षेत्रले गुमाउनु परेको एउटा चाहिँ चलचित्र निर्देशक निलु डोल्मा शेर्पाको चाहिँ एउटा आत्माको चिर शान्तिको लागि चाहिँ एक मिनट चाहिँ मौन धारण गरिदिउँ जस्तो लागेको छ। त्यसले गर्दाखेरि सबैजनाले सहयोगको लागि आशा गर्दछु। धन्यवाद सबैजनालाई।
एकदमै राम्रो, यस अर्थमा राम्रो कि यो देशको अवस्था अनि त्यो प्रतिकूल अवस्था अथवा राजनीतिक विचलनहरूले चाहिँ कस्तो अवस्था निम्त्याउँछ भन्ने कुरा राम्रोसँग चित्रण गरेको चाहिँ पाएँ। यस अर्थमा राम्रो फिल्म त दर्दनाक लाग्यो मलाई चाहिँ। एउटा हुन्छ नि, एउटा मैले बयान गर्न सक्दिनँ कस्तो बन्यो भन्ने कुरा, मलाई बोल्न गाह्रो भइरहेको छ एकदमै, के भन्नु, स्पिचलेस छैन।
यो शब्द नै छैन। अब त्यही राम्रो पक्षमध्ये पनि अति उत्तम लागेको के पक्ष रहेछ?
सबभन्दा मेन चाहिँ अहिले अब देशको विषयवस्तुमा फिल्महरू बन्दैनन्, सबै विषयवस्तुहरू फिल्म मेकरहरूले प्रभावित भएर बनाउँछन् भन्ने एउटा आरोप आइरहेको थियो जुन, त्यो चाहिँ यो फिल्मले चाहिँ त्यो कुरालाई ठाउँ दिँदैन, त्यो भनाइको लागि ठाउँ दिएको छैन। देशको अहिले भर्खरको परिस्थिति अथवा भनौँ अलि अगाडिको जुन बेला हाम्रो देशको राजनीतिक अवस्था प्रतिकूल थियो, त्यो बेलाको परिस्थितिलाई एकदमै सफल तरिकाले, राम्रो तरिकाले टिपेर चाहिँ एउटा हुन्छ नि निकालेर फिल्म बनाइएको छ। यो चाहिँ एकदमै राम्रो पक्ष हो। नेपाली फिल्मले पनि आफ्ना विषयवस्तुहरू लिएर चाहिँ अगाडि बढेको चाहिँ राम्रो पक्ष लाग्छ मलाई यसमा।
Thank you so much.
कलाकारहरूको प्रस्तुति एकदमै धेरै नै राम्रो छ। अब अरू हरेक कुराहरू राम्रो छ यसमा, के भन्नु, विषयवस्तुले यति धेरै चिमोट छ, यति धेरै रुवाउँछ होइन।
Thank you, thank you.
Real लाइफमा कता कता हामी राजनीति बुझेर लागेका छौँ कि नबुझिकन लागिरहेछौँ जस्तो चाहिँ लाग्छ होइन। अब ठ्याक्कै यस्तो खालको हतियार हो राजनीति होइन, जसले धान गहुँ काट्न पनि मिल्छ, मान्छे काट्न पनि मिल्छ।
अब ट्रेलर लन्च इभेन्टदेखि नै तपाईँले जुन पश्चिमी भाषा युज गर्नुभएको छ त्यो चाहिँ कतिको इफेक्टिभ देखिएला अथवा त्यो बझाङको भाषा तपाईँले यहाँ युज गर्दाखेरि कतिको सहज असहज सुनिएला भन्ने त्यति बेलाबाट तपाईँलाई प्रेसले एकदमै घेरिरहेछ, भोलिबाट अडियन्सले घेर्नुहुन्छ यहाँलाई, त्यो न्याय गरेको जस्तो कतिको लाग्यो आज समग्र पुरै फिल्म हेर्दा?
अब मैले भन्नुभन्दा त यहाँहरूले चलचित्र हेर्नु भयो होला होइन, मैले चरित्र निर्वाह गरे हो होइन। मलाई लाग्छ यो बझाङ्गी भाषा पनि मेरो बझाङको स्टुडेन्टबाट मैले सिकेको हो, प्रयास गरेको छु होइन। कतिको भाषा त्यो त तपाईँहरूले पनि।
पशुपति प्रसाद पछि यो मुभी एउटा टिमले ल्याउनु भएको छ, फेरि पनि जतिले अहिलेसम्म रेस्पोन्स दिनुभएको छ, आँखा रसाएको छ है। यो राष्ट्रिय विषयमा एउटा चलचित्र बनाइएको छ, आफैले दर्शक भएर हेर्दाखेरि कस्तो लाग्यो?
मेरो नि दुई तिनचोटि म त योभन्दा अगाडि हेर्दा पनि रसाइसकेँ होइन, अहिले पनि आयो, किनभने त्यो रसाउने कुरै छ। र अब डर लागिरहेको थियो अघिसम्म चाहिँ, अब यो त पहिलो आँखाहरू हो भोलि हलमा जानुभन्दा पहिला, र अब कस्तो रेस्पोन्स आउँछ भनेर अलिकति डर चाहिँ थियो, किनभने पशुपति प्रसाद भनेर जो मान्छे हलमा आउनुहुन्छ त्यो कुरा चाहिँ हाम्रो आफ्नो लागि सबभन्दा चुनौती विषयको भनेको नै आफ्नै फिल्म हो पशुपति प्रसाद। र अब अहिले हेरिसकेपछि चाहिँ सबैले त्यो पशुपति प्रसाद बिर्सिनु भयो क्या। अनि एउटा एक किसिमको छुट्टै त्यो फरक कथा हेर्दाखेरि जुन मजा लिनुभएको छ नि सबैले पाएको छ। त्यसले गर्दाखेरि सम्भवतः धनपतिले पशुपति प्रसादलाई रिप्लेस गर्छ।
क्रिटिकल्ली त अहिलेसम्म पाएको रेस्पोन्समा राम्रो हुन्छ, रेटिङ पक्कै पाइएको छ। अब धनपतिले धन पनि कतिको कमाउँछ भन्ने कुरा पनि होला।
होइन, अब यस्तो हाम्रो सबभन्दा पहिलो प्रयास भनेको चाहिँ चलचित्र राम्रो बनाउने मात्रै हो होइन। त्यो धन कति कमाउँछ भन्ने चलचित्रको पाटो नै होइन क्या, किनभने त्यो त अब भोलि दर्शकहरूले कसरी लिनुहुन्छ त्यसलाई होइन। अब राम्रो लाग्यो भने धन पनि आउला, तर हामीले गर्ने आजको दिनसम्म बिहिबारको दिनसम्म हामीले गर्ने भनेको त त्यो चलचित्र कसरी उत्कृष्ट बनाउन सकिन्छ भन्ने मात्रै हो। त्यसपछिको भनेको त भोलिको कुरा त अहिले हामीले पनि भन्न सक्दैनौँ।
यो विषयमा चलचित्र बनाइरहँदाखेरि गाह्रो पक्ष चाहिँ के भएको थियो तपाईँलाई?
होइन, गाह्रो त धेरै कुराहरू गाह्रो छ, तपाईँहरूले हेरिहाल्नुभयो होइन। बन्दको कुराहरू नै गाह्रो छ। अब त्यो एकदमै गाह्रो गरी हामीले गरेका हौँ र जे गरेका छौँ सबै रियल गरेका छौँ। र अर्को कुरा यो चलचित्रको चाहिँ अधिकांश दृश्यहरू चाहिँ स्ट्रिटमा छ होइन। त्यो चाहिँ अब खिच्दाखेरि चलचित्र खिच्या हो जस्तो हुन भएन, अथवा चलचित्र पर्दामा हेर्दाखेरि चलचित्र हेरिरहेछौँ भन्ने फिल त हुनु भएन दर्शकलाई। त्यो कुरा रियल कुरा हामीले हेरिरहेछौँ भन्ने लाग्नु पऱ्यो। त्यो कुराहरू गर्नलाई एकदमै हामीलाई गाह्रो भएको थियो, धेरै टाइम लागेको थियो। र अहिले तपाईँहरूले चलचित्र दर्शक हलमा हेर्दाखेरि सायद फिल हुन्छ, किनभने त्यो काहीँ पनि सुटिङ गरेर गरेको जस्तो चलचित्र लाग्दैन होइन।
त्यो बन्दकै बेला तपाईँहरूले क्याप्चर गर्नुभएको थियो कि बन्द गराएर?
होइन, बन्द त अब आजकल भएकै छैन होइन, त्यो सबै हामीले मेहनत गरेरै गरेको
अब कसरी हेर्न चाहनुहुन्छ बन्द राजनीति, त्यसमाथि त्यो राजनीतिले आफ्नै परिवारलाई पनि पार्ने जुन किसिमको प्रभाव हुन्छ?
होइन। यस्तो छ, अब यसमा चाहिँ राजनीति भन्दा पनि अब राजनीतिले सबैलाई गाँजेकै छ कतै न कतै, तर अब यसमा सबभन्दा यसको ठुलो पक्ष भनेको चाहिँ के भने एकचोटि सबैलाई हामी सबैजना कुनै न कुनै पार्टीको झन्डा मुनि हुन सक्छौँ। भोलि बन्द हुन्छ, भइरहेको छ, र अब त्यो बन्द चाहिँ गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ यो चलचित्रले चाहिँ एउटा प्रश्न चाहिँ आफूलाई स्वयंलाई दिन्छ होला। अब त्यसको उत्तर चाहिँ कति इमान्दारी भएर दिने हामीले भन्ने कुरा त हामीमै डिपेन्ड गर्छ होइन। त्यसले गर्दाखेरि अब एउटा परिवार जोडेको छ, सबै कुरा छ, सपना छ, र अब मेन कुरा चाहिँ हामी आम नेपालीसँग चाहिँ प्रत्यक्ष जोडिएको सरोकार छ। त्यसले गर्दाखेरि सम्भवतः यो चलचित्र बनाउनै पर्थ्यो होला, यो कथा भन्नै पर्थ्यो होला। दर्शकले यसलाई कसरी लिनुहुन्छ?
अब पशुपति प्रसाद पछिको टिम जुन त्यो बेला पनि आँखा रसाउनु बनाउनु भएको थियो दर्शकहरूलाई, अहिले पनि रसाएको छ होइन, जतिको रेस्पोन्स अहिलेसम्म पाइएको छ। तपाईँको आफ्नै आँखा चाहिँ कतिको रसायो अहिले हेर्दाखेरि?
अब यस्तो हो, त्यो एउटा म आफैले लेखेको र खेलेको हुनाले त्यो इमोसनल जर्नीसित कथाकोसित त्यो कनेक्ट भइरहेको हुन्छ। अनि म चाहिँ त्यही भएर अलिक त्यो फिल्म हेर्दा मलाई गाह्रो हुन्छ है, गाह्रो लाग्छ। अनि त्यसपछि अप्ठ्यारो लाग्छ। एकछिन त हेरेँ मैले, अनि लास्टमा त्यो क्लाइमेक्स हेर्दा अलिक अप्ठ्यारो होला जस्तो भनेर म बाहिर निस्केँ। अब चाहिँ सबैले हेर्नु
यो यस्तो स्टोरी चाहिँ कहाँबाट लिनुभयो? रियल लाइफकै कतैबाट थियो कि?
यो यस्तो रियल लाइफमा भन्दा स्टोरीहरू रियल लाइफसित कनेक्ट हुनुपर्छ। त्यसकारण बल्ल हरेक मान्छेले त्यो कथासित आफ्नो कथामा आफ्नो उपस्थितिहरू भेट्छ। म चाहिँ त्यही कोसिस गर्छु। अब सबै चिज आफूले भोगेको त हुँदैन, तर तपाईँले भोग्नु भएको हुनसक्छ। म तपाईँसित कुरा गरेँ भने त त्यो कथा पिक गर्न सक्छु। म यसै गरी कथाका पात्रहरू खोज्ने क्रममा गाउँ गाउँ घुम्छु, मान्छेहरूसँग कुराकानी गर्छु, सानो चिज भेटिन्छ, त्यसलाई फेरि मिलायो, अनि फेरि अरू मान्छेको जीवनको एक्सपिरियन्स र अनुभवहरू जोड्यो, त्यसरी चाहिँ कथा सिर्जना गर्ने मेरो आफ्नो स्टाइल छ त्यसकारण चाहिँ त्यो मैले त्यो हरेक कथा स्क्रिप्टहरू जे पनि लेख्दाखेरि त्यो मान्छेको जीवनसित सकेसम्म नजिक पुगोस् भन्ने कोसिस गर्छु। त्यसकारण चाहिँ अब धेरैजसो अहिलेसम्मको आज धनपतिको प्रिमियर सो भयो, स्पेसल सो, आजसम्मको स्टोरीले मैले जति पनि लेखेँ यसले कहीँ न कहीँ मान्छेको मन छोइदिएछ। मेरो लागि त्यो ठुलो सक्सेस भयो भन्छु म, त्यसमै खुसी छु।
अब यो स्टोरी बनाइयो, त्यसपछि चलचित्र गर्ने क्रममा, सुटिङ गर्ने क्रममा गर्नुभयो, गाह्रो साह्रो के के भयो?
त्यो त मिडियामा आइ पनि सकेको छ। हामीलाई यो सुटिङ गर्दा चाहिँ निकै गाह्रो भएको थियो, किनभने यो बन्दको सिक्वेन्सहरू छ सिनेमामा, त्यो चाहिँ गर्दाखेरि अब रियल बन्दहरू थिएन, हामीले आफै पनि त्यो बन्द गरायौँ, पुलिस प्रशासनले सहयोग गर्यो। अनि दाजुभाइ दिदीबहिनीहरूले जो बाटोमै हुनुहुन्थ्यो, जसको घर वरिपरि थियो हाम्रो सुटिङको स्पटको घर वरिपरि, उहाँहरूले पनि सहयोग गर्नुभयो। सबैको सहयोगको कारणले आज यो मुभी चाहिँ बन्यो र हलमा रिलिज हुने क्रममा छ, पुग्यो भनौँ न, भोलिदेखि रिलिज हुँदैछ। त्यसलाई चाहिँ त्यसको लागि चाहिँ म सबैलाई सहयोगी सबैलाई चाहिँ धन्यवाद भन्छु, किनभने हाम्रो जीवनकै एउटा चिज छ यसमा, जुन चिजले सबैको दिमागमा एउटा ठुलो प्रश्नको जन्माउँछ अनि उत्तर पनि हामीसँगै छ। उत्तर अनेस्ट भएर दिने नदिने भन्ने कुरा अलग हो। त्यसकारण चाहिँ सबैलाई धन्यवाद।
अब चलचित्रमा चाहिँ राजनीतिले छोएको बन्दलाई जोडिएको छ है। अब तपाईँ आफै यो बन्दको प्रभावमा परेको कहिले त्यस्तो घटना
त्यो त नेपालीहरू कोही त्यस्तो नपरेको छैन कि जो बन्दको चपेटामा नपरेको, त्यस्तो छ प्रशस्त।
अति नै आपत परेको त्यस्तो बेला
मैले आफैले भोगेको हुनु पर्दैन, धेरै मान्छेहरूको भोगाइ सुनिन्छ, पत्रिकामा पढिन्छ होइन, टेलिभिजनमा सुनिन्छ, मान्छेहरूसँग अन्तर्क्रिया गर्दा आफ्नो अनुभवले सुनाउनुहुन्छ होइन। त्यो चिज हामी को नेपाली होला कि बन्दको प्रभाव उसको जीवनमा नकारात्मक रूपमा नपरेको होस्, सबैले भोगेको कुरा।
नपरेको?
त्यसकारण चाहिँ यो चाहिँ के भन्ने यसलाई, यसलाई केही पनि नभन्नु।
अब धनपतिले धन कतिको कमाउँछ, दर्शक दीर्घाहरूको कतिको मन जित्छ?
त्यो सेकेन्डरी कुरा हो। एउटा हाम्रो इच्छा थियो कि, एउटा इच्छा थियो कि हामीले एउटा राम्रो स्टोरी जो हाम्रै समाजको हो त्यो कथा चाहिँ सबैलाई सुनाउँ देखाउँ भन्ने इच्छा थियो। त्यो इच्छा आज पुरा भएको छ, म त्यसमै खुसी छु। अब यसले पैसा कमाउने नकमाउने सेकेन्डरी कुरा हो होइन। र आशा छ यसको बुकिङहरू हेर्दाखेरि निकै राम्रै गर्ला जस्तो छाँटकाँट देखिएको छ। त्यो चाहिँ अझ अब त्यो भनेको हामीलाई अब अर्को फिल्म अझ दमदार तरिकाले बनाए तिमीहरू भनेर चाहिँ दर्शकले सपोर्ट गरे हो।
अब ह्याट्रिकको लागि चाहिँ आह्वान
ह्याट्रिक त भइसक्यो
यो टिम सहितको।
पक्कै पनि होइन। अब त्यसकारण चाहिँ हामीलाई सपोर्ट गर्नुभयो दर्शकले, ताकि तिमीहरूले अर्को प्रोजेक्टमा अझ धेरै पैसा खर्च गरेर अझै राम्रो बनाऊ भनेर हामी त्यसलाई एकदम मनदेखि नै एप्रिसिएट गर्छौँ। सबैले त्यो बुकिङ हेर्दाखेरि धेरै दर्शकको चासो रहेछ हाम्रो सिनेमाप्रति, म चाहिँ एकदम आशा छु त्यसमा।
Thank you so much.